कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहीँ छप्ल्याङ छुप्लुङ यो पानी, कहीँ ह्वात्त पोखिन्छ यो पानी, कहीँ कल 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 बग्छ, कहीँ छङ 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 गर्छ, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी। पहिले पहिले आकाश पताल मिलाई जोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ। वास्तवमा साहित्य कसरी लेख्नुपर्छ भन्ने पहिला त कसैलाई पनि थाहा हुँदैन। 2001 सालमा राणा शासनमा खुलेको वाना माध्यमिक विद्यालयको स्वर्ण जयन्ती अथवा 50औं वार्षिक उत्सवको बेलामा एउटा कविता लेख्नुपर्ने भयो। कविता लेखेर प्रतियोगितामा भाग लिने है नानीहरू भनेर सरले भन्नुभयो। त्यतिखेर म 6 कक्षामा पढ्थेँ। कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहीँ छप्ल्याङ छुप्लुङ यो पानी, कहीँ ह्वात्त पोखिन्छ यो पानी, कहीँ कल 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 बग्छ, कहीँ छङ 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 गर्छ, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी।
दर्शकवृन्द नमस्कार। तपाईँ नागरिक चासो .com को आधिकारिक युट्युब च्यानल नागरिक चासोमा हुनुहुन्छ। हामी यस युट्युब च्यानल मार्फत सूचना, सञ्चार र मनोरञ्जनको विषयवस्तुलाई हामी उठान गर्दै आएका छौँ। पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा रहेर हामीले अनलाइन मिडियाको रूपमा यति बेला निरन्तर निरन्तर अगाडि बढिरहेका छौँ। यहाँहरूको साथ र यहाँहरूको सपोर्टबाट हामी निरन्तर अगाडि बढिरहेका छौँ र आजको यो सन्दर्भमा हामी थोरै साहित्यको कुरा अनि थोरै सृजनाको कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरुण बहुमुखी क्याम्पसका नेपाली विषय शिक्षक तथा शिक्षाशास्त्र संकायको संयोजक पनि हुनुहुन्छ। उहाँ प्रगतिशील लेखक सङ्घ सङ्खुवासभाका अध्यक्ष पनि हुनुहुन्छ र साहित्य सृजनामा आफूलाई अब्बल बाल साहित्यदेखि सुरु गर्नुभएको र उहाँको शिक्षण पेसाको 19 वर्ष सँगसँगै साहित्यलाई पनि अगाडि बढाइराख्नु भएको छ। उहाँसँग छु, उहाँ हुनुहुन्छ राजेन्द्र सर्वहारा। राजेन्द्र सर, यहाँलाई हाम्रो यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद, नमस्कार।
के छ आराम कुशल?
राम्रै छ, राम्रैसँग बितिरहेको छ।
दिनचर्या कसरी बितिरहेछ यति बेला?
यो अरुण उपत्यकाको चिसो चिसो मौसम र लाग्दै गरेको तातो अनि मनभित्र पनि यो तातोसँगै उब्जिएको जाँगर अथवा तातोपना सँगसँगै बितिरहेको छ।
तपाईँको शिक्षण पेसा कसरी अगाडि बढिरहेको छ यति बेला?
म वरुण अघि नै भनिसक्नुभयो, वरुण बहुमुखी क्याम्पसमा प्राध्यापनरत छु र त्यहाँ 11-12देखि स्नातकोत्तर तहसम्म पढाइ हुन्छ र त्यहाँ विद्यार्थीहरूसँग कहिले साहित्यिक गतिविधि गरेर, कहिले पठन पाठनका कार्यक्रमलाई अगाडि बढाएर अगाडि बढिरहेको छ र हामी हप्तामा एकपटक कक्षालाई स्थगित गरेर पनि साहित्यिक गतिविधि सञ्चालन गर्छौँ, जसको फलस्वरूप विद्यार्थीहरूमा साहित्यप्रति अभिरुचि जाग्ने र लेख्ने र अभिव्यक्ति गर्ने कलाको पनि विकास हुँदै गइरहेको देखिन्छ।
जस्तो तपाईँको साहित्यिक कुरा गरौँ, साहित्यिक जीवनमा तपाईँ कसरी अगाडि बढ्नुभयो, कसरी सुरुवात कसरी भयो?
ओहो, साह्रै गजबको प्रश्न खेवाङ सर। वास्तवमा साहित्य कसरी लेख्नुपर्छ भन्ने पहिला त कसैलाई पनि थाहा हुँदैन। 2001 सालमा राणा शासनमा खुलेको वाना माध्यमिक विद्यालयको स्वर्ण जयन्ती अथवा 50औं वार्षिक उत्सवको बेलामा एउटा कविता लेख्नुपर्ने भयो। कविता लेखेर प्रतियोगितामा भाग लिने है नानीहरू भनेर सरले भन्नुभयो। त्यतिखेर म 6 कक्षामा पढ्थेँ। त्यो बेला मलाई कविता लेखौँ लेखौँ लाग्यो र एउटा कविता लेखेँ। गुनगुनाउँदै गुनगुनाउँदै कोर्दै गरेँ। त्यो कविता मलाई अहिले पनि याद छ, 2 हरफ याद छ मलाई। त्यतिखेरको कविता मैले हराएँ। 2001 साल राणाकालतिर धन्यवाद अभिभावक स्कुल खोल्ने वीर। यही लवजमा यही तरिकाले मैले एउटा कविता वाचन गरेको थिएँ र त्यो कविता स्वर्ण जयन्तीमा चाहिँ उत्कृष्ट अथवा प्रथम हुन सफल भएँ। त्यस पछाडि मलाई हौसला प्राप्त भयो, लेख्दै गएँ, लेख्दै गएँ। हास्य व्यङ्ग्यात्मक कविता पनि लेखेँ मैले र समाजका मैले जे देख्छु मेरो बाल आँखाले त्यही त्यही कविताहरू लेख्दै गएँ। पछि जब म सुकुना बहुमुखी क्याम्पसमा पढ्न थालेँ, त्यहाँ पढ्न गइसकेपछि मेरो एकजना गुरु उपेन्द्र पागल, उपेन्द्र बस्नेत उहाँको नाम र उहाँको साहित्यिक नाम उपेन्द्र पागल हो। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ पनि हुनुहुन्छ उहाँ। अहिले यतिखेर उहाँलाई म सम्झन चाहन्छु। उहाँको अन्तिम अन्तिम अवस्था छ, यतिखेर भरेभोलि भइराख्नु भएको छ, सिरियस भएर हस्पिटलमा, कहिले कहिले घरमा अक्सिजन लगाएर यो मृत्युसँग जुधिरहनु भएको छ। उहाँलाई हार्दिक नमन पनि गर्न चाहन्छु। वास्तवमा म यतिसम्मको साहित्यकार र यतिसम्म साहित्यको बारेमा बोल्न सक्ने बनाउने मान्छे चाहिँ आदरणीय उपेन्द्र पागलै हुनुहुन्छ। उहाँको कारणले गर्दा मैले लेखेका कृतिहरू, मैले लेखेका पाण्डुलिपि अथवा हस्तलेखनका कपीहरू घरमा लगेर अक्षरशः सच्याइदिनु भयो, हेरिदिनु भयो, जसले गर्दा मलाई प्रेरणा मिल्यो र मैले कविता, निबन्ध लगायतका रचनाहरू लेख्न थालेको हुँ।
जस्तो हामीले राजेन्द्र सर्वहाराको कृतिको रूपमा हामी के केलाई लिन सक्छौँ, कस्तो के छ?
सबैभन्दा पहिला हामीले जमर्काका पाइलाहरू भन्ने एउटा कविता सङ्ग्रह निकाल्यौँ। त्यो चाहिँ बीएड दोस्रो वर्षमा सुकुना बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थीहरूको तर्फबाट निकालिएको हो। विद्यार्थीहरूको एउटा साहित्यिक समिति गठन भयो, त्यसको अध्यक्षता साथीहरूले मलाई नै गर भन्नुभयो र त्यो पहिलो कृति थियो जमर्काका पाइलाहरू। त्यस पछाडि त्यो मेरो सामूहिक थियो भने त्यस पछाडि मैले आफूले व्यक्तिगत रूपमा लेखेको चाहिँ होस्टेमा हैँसे कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यस पछाडि मैले बोर्डिङको मास्टर कथा सङ्ग्रह प्रकाशन गरेँ र त्यस पछाडि मोरङ निबन्ध सङ्ग्रहमा मोरङ जिल्लामा बसोबास गर्ने अथवा चाहिँ मोरङ जिल्लालाई कार्यक्षेत्र बनाउने व्यक्तिहरूको एउटा उत्कृष्ट भयमध्येका उत्कृष्ट निबन्धहरूको सङ्ग्रह गरेर प्रकाशन गर्ने काम गरियो। मोरङ निबन्ध सङ्ग्रह, त्यसमा पनि निबन्ध लेखेँ। लगायत अरू फुटकर विभिन्न विद्यालयका स्मारिका अथवा चाहिँ अरू साहित्यिक गतिविधिसँग सम्बन्धित पत्रपत्रिकामा निरन्तर यसरी प्रकाशन भइरहेका छन्। किताबको रूपमा केही तयारी छन्, दुईटा जति अहिले पनि तुरुन्तै अब बनाउने अवस्थामा छन् भने अरू पुस्तकाकार रूपमा चाहिँ धेरै कृतिहरू तयार गरिसकेको छैन।
अब यो श्रृङ्खलामा तपाईँको आजको पहिलो एउटा सृजना कुनै सुनाउन।
ठिक छ, मलाई अब मैले धेरै त अहिले मैले बोकेको छैन। यहाँले मलाई जुन भन्नुभयो त्यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। मलाई मन परेको र मैले हिँड्दा हिँड्दै तराईमा म बस्थेँ, मेरो मोरङ घर, मोरङबाट घरबाट विद्यालय पुग्नको लागि केही समय लाग्थ्यो र साइकलमा म क्याम्पस जान्थेँ। क्याम्पस जाँदाखेरि बाटोमा त्यो गुनगुनाउँदा गुनगुनाउँदै आमा शीर्षकको एउटा कविता फुर्यो, पछि शीर्षक दिएँ र त्यो कविता मलाई सबैभन्दा बढी अहिले पनि पढ्दाखेरि मेरो आँखामा आँसु आउँछ। आदरणीय आमा लाई सम्झेर लेखेको कविता म त्यो पनि सुनाउनेछु। र अहिले भने म एउटा यो पानी विषयलाई, पानीलाई विषय बनाएर लेखिएको खास गरी यो बाल कविता, अलिकति व्यङ्ग्यात्मक कविता पनि छ यो, र पानी नेपालको सम्पदा, जल सम्पदालाई प्रयोग गर्न सके हुन्थ्यो अथवा जल सम्पदालाई चिनाउनको लागि केही अनुकरणात्मक शब्दहरू समेतको प्रयोग गरेर लेखिएको एउटा बाल कविता छ पानी। पढौँ है त। कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहीँ छप्ल्याङ छुप्लुङ यो पानी, कहीँ ह्वात्त पोखिन्छ यो पानी, कहीँ कल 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 बग्छ, कहीँ छङ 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 गर्छ, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कहीँ डम्म जमेर बस्छ, कहीँ सुलुलुलुलुलु पस्छ, कहीँ जमी असिना झर्छ, कहिले उडी बादल बन्छ, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कोही भेटेको जति पिउँछ, कोही छानी छानी पिउँछ, चाहियो पानी सबैलाई, बिना पानीको जिउँछ, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, देशको ढिकुटी यो पानी, खायो तानी तानी, देशको ढिकुटी यो पानी, खायो तानी तानी, कोही लुकाएर खान्छ यो पानी, कोहीको गिद्धे दृष्टि यो पानी, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी, कतै भक्क भक्क उम्लिन्छ पानी, कतै स्याइँ जिम्लिन्छ पानी, कतै अजुलीमा पुगर्छ नानी, कतै छ्याप छ्यापी छेपिन्छ पानी, कहिले तप्प तप्प यो पानी, कहिले दरररर यो पानी।
झट्ट सुन्दा गीत जस्तो पनि साँच्ची नै सुनिराख्दा आनन्द, त्यसमा ब्याकग्राउन्डमा एउटा बाजा बज्नु हो भने सायद त्यो अत्यन्तै शब्दले भरिपूर्ण एकदमै मिठो कविता सुनाउनु भयो। पानी यस्ता खालका सृजनाहरू जुन यो पानी को सृजना गर्नुभयो, भनिन्छ कुनै पनि सृजना कुनै पनि कविता लेखौँ भनेर लेखिँदैन र सपना देखौँ भनेर कहिले देखिँदैन। तपाईँकै किताबमा मैले पढेको थिएँ त्यो एउटा लाइन होइन। र तपाईँले विशेष गरी कस्तो खालको सिचुएसनमा यस्ता खालको सृजनाहरू गर्नुहुन्छ?
सही हो, लेखौँ भनेर अब म कविता लेख्छु भनेर चाहिँ प्राय मैले लेखेको छैन। कविता कुनै ठाउँमा जाँदा एउटा रमाइलो आनन्दको महसुस हुन्छ, त्यतिखेर कविता फुर्छ। कहिलेकाहीँ कुनै दुःख पीडा देखिन्छ, खास गरी सुखमा भन्दा साहित्य सृजना दुःखमा भएको पाइन्छ र अलिकति पीडा महसुस भयो भने आमाको स्मरण गरेको बेलामा आमालाई लेख्ने, अनि पानी तिर्खा लाग्छ, पानीको आवश्यकता पर्छ, अनि नुहाउनु पर्यो, धुनु पर्यो, जेसुकैको क्षेत्रमा पनि पानीको प्रयोग गरिन्छ। त्यतिखेर यो पानीलाई देख्ने बित्तिकै पानी कविता फुर्ने अथवा कहिलेकाहीँ रुच्दै गर्दा पानीलाई सम्झने हैन। खास गरी वातावरणमा परिस्थितिजन्य हुन्छ यो सृजना भन्ने कुरा। जुन कुरा मनमा गढेको हुन्छ त्यतिखेर सृजना निस्कन्छ त्यही विषयमा।
एकदमै यो सृजना साँच्ची नै वास्तविकतासँग अलि धेरै हुन्छ र कल्पना जोडिएर वास्तविकता र कल्पना दुईटा कुरा मिक्स भएर यस्ता सृजनाहरू बन्छन् भन्छन् होइन। र तपाईँले सृजना गरिराख्दाखेरि ठ्याक्कै कतिवटा सृजना गर्नुभयो भनेर मैले क्वेसन गर्दाखेरि के भन्नुहुन्छ?
अब यो अलि अप्ठ्यारो कुरा भयो। कविता, कथा, निबन्ध र साना छोटा गजल अथवा हाइकुहरू समेतलाई गर्दाखेरि यसै भनेर त भन्न सकिँदैन। मेरो विचारमा 4 अङ्कको चाहिँ तयार भइसक्यो। 4 अङ्कको भनौँ, 4वटा अङ्क अथवा 1000 चाहिँ कटेको छ।
1000 प्लस सृजना गरिसक्नु भएको छ। यति बेला फेरि एउटा सुनौ न तपाईँको कुनै सृजना।
यतिखेर म एउटा गजल अभिव्यक्त गर्न चाहन्छु। गजल पहिले पहिले बोलको गजल छ। पहिले पहिले आकाश पताल मिलाई जोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ। माछो माछो भ्यागुतो, माछो माछो भ्यागुतो, बालकको खेल जस्तै बनाएर अरूलाई बिचमै छोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ। जरैसित मधुवृक्ष, जरैसित मधुवृक्ष उखेलेर फालिदिन्छन्, मरुन अरू भनी विष वृक्ष गोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ। छन् गेडी सबै मेरी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, अभावमा आफन्तनी मुहार मोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ। आफ्नापट्टि तराजुमा, आफ्नापट्टि तराजुमा धार्नी धार्नी राखिकन अरूलाई त आठ पोल कि त बोडिदिन्छन् यहाँ, स्वार्थपछि सम्बन्धलाई त्यसै तोडिदिन्छन् यहाँ, पहिले पहिले आकाश पाताल मिलाई जोडिदिन्छन् यहाँ।
वास्तवमै एकदमै उत्कृष्ट सृजना, उहाँको सबै उत्कृष्ट नै छन् र त्यसमा पनि उत्कृष्ट उत्कृष्ट सुनाउँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी यति बेला छौँ नागरिक चासो युट्युब च्यानलको यो हामी विभिन्न श्रृङ्खला, विभिन्न विषयवस्तु, कोही बेला साहित्य, कोही बेला गीत सङ्गीत, कोही बेला समाचार, कोही बेला सूचना अनि कुनै बेला हामी जानकारीमूलक सन्देशहरू निरन्तर राखिरहेका छौँ। राजन सर, तपाईँलाई ठ्याक्कै के भन्ने, कवि भन्ने, गजलकार भन्ने, अथवा तपाईँ कुन विधाको सृजनाकार भनेर हामीले चिन्ने?
वास्तवमा मैले लेखेका कृतिहरू अघि पनि भने त्यति धेरै त लेख्न सकिएको छैन। साहित्यकारहरूको अभिप्रेरणाबाट म एउटा साहित्यको विद्यार्थी ठान्दछु र मूलत कविता र निबन्ध विधामा मैले धेरै कलम चलाएको छु। यही दुईटा विधा चाहिँ मेरो यो चाहिँ भावनात्मक कुनै पनि एउटा गेडोलाई लिएर, कुनै पनि एउटा बिन्दु अथवा वस्तुलाई लिएर आफ्नो भावनाले ओतप्रोत गरेर अभिव्यक्ति गर्ने विधाहरू हुन् यी दुवैवटा, निबन्ध होस् अथवा कविता होस्। खास गरी म यो दुईटा विधालाई चाहिँ बढी रुचाउँछु र निबन्ध र कविता प्रस्तुत गर्ने मेरो सबैभन्दा ठुलो सोख रहेको छ।
तपाईँले जब एउटा सृजना गर्न सुरु गर्नुभयो, सुरुमा सुनाउनुभयो राणाकालीन कुरा, एउटा सृजना, त्यो सृजनादेखि तपाईँले सुरु गर्नुभएको साहित्यिक जीवन र अहिलेको साहित्यिक स्थिति कस्तो छ, त्यसलाई कसरी कम्पेरिजन गर्नुहुन्छ?
हो, यो तपाईँले सोध्दै गर्नुभएको प्रश्नसँग म दुईटा कुरालाई ध्यान दिएर अभिव्यक्त गर्न चाहन्छु। एउटा कुरा हाम्रो पालामा, अथवा म धेरै पुरानो त होइन र पनि लगभग 45 वर्ष जति भइयो, हाम्रो पालामा हामीले पढ्दाखेरि साहित्यका कृतिहरू थोरै मात्रामा पाइन्थ्यो, खोजी खोजी पढ्नुपर्ने हुन्थ्यो, किनेर ल्याउन गाह्रो हुन्थ्यो भने अहिलेका विद्यार्थीहरूलाई के सुविधा छ भने यो इमेल, इन्टरनेट अथवा चाहिँ यो सामाजिक सञ्जाल आदिमा छरपष्ट भएर रहेका छन् साहित्यिक अभिव्यक्तिहरू र साहित्य सिर्जना गर्ने मानिसहरू पनि उत्तिकै व्यक्ति छ अथवा व्यापक रूपमा पाइन्छ। र साहित्य कसरी लेख्ने भन्ने बारेमा पनि यो विभिन्न गोष्ठी अथवा चाहिँ छलफल अनि प्रशिक्षण अनुशिक्षणका कार्यक्रमहरू पनि भइरहेका छन्। त्यसैले पहिलेभन्दा अहिलेका विद्यार्थीहरूलाई धेरै नै सहुलियत छ, सजिलो छ र अहिलेका विद्यार्थीहरूले अथवा अहिलेका जनमानसले यसलाई आत्मसात गरेका छन्, स्वीकारेका छन् र त्यो अनुसार साहित्य सृजना पनि हिजोको भन्दा धेरै ठुलो सङ्ख्यामा सृजित भइरहेको छ अथवा सृजना भइरहेको छ। र साहित्य एउटा कुरा त्यो कुरा भयो भने म विद्यार्थीहरू खास गरी साहित्य सृजना गर्न चाहने साहित्यका क्षेत्रका नवआगन्तुकहरूलाई एउटा कुरा म के भन्छु भने यदि तपाईसँग रहर छ भनेदेखि साहित्य सृजना गर्न कुनै ठुलो कुरा छैन। साहित्य सृजना गर्नको लागि अभ्यास थोरै मात्रै अभ्यास गर्नुभयो भनेदेखि तपाईसँग भएको प्रतिभालाई उजागर गर्न सक्नुहुन्छ। साना साना वाक्यहरू जस्तै भनौँ न, अब यही कुरा गरौँ न, अब म तरकारीसित भात खान्छु भन्यो भनेदेखि सजिलो सिधा सोझो वाक्य भयो। अब त्यसलाई कविता बनाउनु पर्यो, बाल कविता, खान्छु म भात तरकारीको साथ, ल राम्रै सुनिन्छ, भइ त हाल्छ। त्यसैले अलिकति मात्रै यो अन्त्यानुप्रास मिलाउने अभ्यास गरियो भने कविता लेख्नलाई त्यति गाह्रो छैन। र यो निबन्धको कुरा, निबन्ध सृजना गर्ने पनि त्यही हो, आफूलाई लागेको कुनै पनि विषयवस्तुमा आफ्नो मनले खाएको कुरा अभिव्यक्त गरिदिनुहोस्, बस निबन्ध भइदिइहाल्छ। तपाईँ कुनै ठाउँमा जानुहोस्, त्यहाँ जाँदाखेरि तपाईँले भोगेका सुख दुःख र नयाँ अनुभवहरू केही छन् लेखिदिनुहोस्, नियात्रा भइहाल्यो, त्यो पनि एक किसिमको निबन्ध हो। कुनै एउटा चिज वस्तु देख्नुभयो, तपाईँले त्यसको बारेमा अभिव्यक्त गर्नुहोस्, त्यो पनि एउटा वर्णनात्मक निबन्ध भइहाल्यो। तपाईँलाई लागेको अनुभूति, आफ्नो दुःख सुख अथवा माया प्रेम केहीसँग पनि सम्बन्धित अन्तर्हृदयबाट तपाईँलाई लागेको वास्तविक कुरा खुलेर अभिव्यक्त गर्नुहोस्, बस आत्मपरक निबन्ध भइहाल्छ। त्यसैले साहित्य सृजना गर्न हिजोभन्दा आज सजिलो छ। साहित्यका कृतिहरू पनि प्रशस्त भेटाइन्छन् र अलिकति मात्रै अभ्यास गर्ने र आफू साहित्यमा लाग्छु भन्नेहरूलाई धेरै सजिलो छ, धेरै नै माथिसम्म पुग्ने सम्भावना पनि देखिन्छ।
अब फेरि एउटा तपाईँको सृजना।
हुन्छ, म एउटा सृजना सुनाउन चाहन्छु। वास्तवमा यो थोरै समयमा कुन सृजना सुनाउँ भन्ने कुरा अलिकति एउटा चाहिँ समस्याको कुरा पनि हुन्छ। त्यही पनि केही सृजनाहरूलाई अहिले यहाँ सुनाउन दिनुभएको छ, त्यसका लागि पनि म यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यो आज मैले अलिक फरक खालको र एउटा यो यहाँहरूले सम्भवतः मिडियातिर पनि आइसकेको हाम्रा प्रसिद्ध पूर्वेली साहित्यकार राष्ट्रिय कलाकार कमलीकान्त भेटुवालजीले रेडियो नेपालमा रेकर्ड गरिसक्नु भएको र चाहिँ विभिन्न रेडियो एफएमहरूबाट पनि सुनिएको असारे गीत, अब बर्खा लाग्दैछ, असार आउँदैछ, त्यो असारे गीत यो चाहिँ थोरै केही शब्दहरू छन्, म त्यो अभिव्यक्त गर्न चाहन्छु। नाच न नाच हे मेरा साथी मादलको तालैमा, होए मादलको तालैमा, लौ हेर यता चिउरा र दही भरी छ थालैमा, होए भरी छ थालैमा, पाकेको केरा एक एक काइयो सबैलाई बाँडेर, होए सबैलाई बाँडेर, लौ आऊ सबै आलीमा बसौँ हलगोरु छाडेर, होए हलगोरु छाडेर, ऐया या ऐया हिलाले हानी कालीकी आमाले, होए।
कालेकी आमाले, रोपारे बहिनी बाउसे भाइ हो लौ आऊ दामले होए लौ आऊ दामले। आँप पो खान्छौ कि कटर पो खान्छौ लौ खाऊ फोरेर होए लौ खाऊ फोरेर। एक बारको जुनी रमाइलो गरौँ के लानु मरेर होए के लानु मरेर। किसानी जीवन खानु र लाउनु कसलाई पो कमाउला होए कसलाई पो कमाउला। नमरी बाँचे कालले साँचे अर्को साल रमाउला होए अर्को साल रमाउला। यसमा अलिकति म गीत गाउन त जान्दिनँ, कमलीकान्त भेटवालजीले केही शब्दहरू अथवा भनौँ केही दाइ बाई मात्र अलिकति मिलाएर र उहाँकै आफ्नो लवजमा निकै मिठो गरेर यो असारे गीत गाउनुभएको छ र उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र रेडियो नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु यो गीत रेकर्ड भएकोमा। र यो एकताका निकै चर्चित गीतको रूपमा पनि अभिव्यक्त भएको थियो अथवा गाउँ गाउँमा पुगेको थियो। खेवाङ सर,
वास्तवमै एउटा उत्कृष्ट उहाँ सृजना पनि गर्नुहुन्छ, प्रस्तुति पनि गर्नुहुन्छ। यो सृजनाले मात्रै होइन र यो सृजनाले चाहिँ विशेष गरी प्रस्तुतिलाई पनि बढी आवश्यक पर्छ भनिन्छ, यो विषयमा के हो?
हो, वास्तवमा दुईटा कुरा हुन्छन्, एउटा भाव हुन्छ भने अर्को कला हुन्छ। साहित्य यो दुईटै मिलेर बन्ने हो। साहित्य आफैमा एउटा कलाकारिता नै हो, त्यसलाई प्रस्तुत गर्ने अब अन्त्यानुप्रासको कुरादेखि लिएर त्यसमा छानिएका शब्दहरूको कुरादेखि लिएर सबै अथवा त्यो आफ्नो क्षेत्र, त्यो आफ्नो ग्रामीण क्षेत्र अथवा सहरी क्षेत्र अथवा आफ्नो संस्कृति झल्किने किसिमका शब्दहरूको चयनदेखि लिएर ती सबै कुरा कलाकारिता नै हो। त्यो छान्नु पनि आफैमा कलाकारिता हो र त्यसलाई प्रस्तुति गर्नु अर्को एउटा फेरि महत्त्वपूर्ण कलाकारिता हो। साहित्य आफैमा कलाकारिता हो र त्यसलाई तयार गर्ने र प्रस्तुति गर्ने दुवै सँगसँगै जोडिएर आउँछन्। प्रस्तुतिकरण राम्रो भएन भने पनि साहित्य त्यति प्रभावकारी बन्न सक्दैन। पहिलो कुरा त भाव भङ्गिमा नै हो, भावपूर्ण ओजपूर्ण साहित्य सिर्जना गर्नुपर्छ अनि त्यसलाई प्रस्तुति गर्नुपर्छ र त्यो पनि कलात्मक तौरले।
जस्तो हामी अन्त्य अन्त्यमा छौँ राजन सर, ठ्याक्कै भन्नुपर्दा साहित्य सृजनाले के दिन्छ?
ओहो, वास्तवमा हामी त भन्छौँ साहित्य सृजनाले सबै थोक दिन्छ। कुनै एउटा बिग्रन लागेको समाजलाई सुधार उन्मुख गराउँछ, एउटा कुलतमा लाग्दै गरेको अथवा लाग्न लागेको एउटा युवालाई सत्मार्गमा हिँड्नलाई निर्देश गर्छ र सिँगै राष्ट्र, समाज र यो ब्रह्माण्ड अथवा भनौँ विश्वलाई नै सत्कर्म गर्नको लागि अभिप्रेरित गर्छ। मानव हितमा लाग, मानव हितमा काम गर भन्ने सद्बुद्धि, सत्प्रेरणा, त्यो पनि हँसाई हँसाई, त्यो जबरजस्ती होइन। यसले साहित्यले त रहर गरी गरी सत्कर्म गर्न सिकाउँछ।
तपाईँको भावी प्लान के छ साहित्य सृजनाको सन्दर्भमा?
म अलिकति थोरै प्रगतिशील बन्नुपर्छ भन्ने मानसिकताको मान्छे हुँ। अघि तपाईँले पनि भन्नुभयो, म प्रगतिशील लेखक बन्न चाहन्छु र अहिले प्रदेश नम्बर 1 को प्रगतिशील लेखक सङ्घको सचिव भएर काम पनि गरिरहेको छु। र मेरो यति हो, साहित्य सिर्जना गर र साहित्य त्यस्तो सिर्जना गर जुन साहित्यले समाजलाई एक खुड्किलो भए पनि माथि उकास्नलाई अभिप्रेरणा दियोस्, थोरै भए पनि मानिसहरूलाई सत् शिक्षा दियोस्। तर यो नारा जस्तो होइन, नारा जस्तो गरेर साहित्य चाहिँ नलेख्ने अथवा लेख्नु हुँदैन। रहर जस्तो साहित्य लेख्नुपर्छ, रहर लागि लागि लेख्नुपर्छ र रहर लागि लागि पढौँ पढौँ सुनौँ सुनौँ हुने किसिमको साहित्य सिर्जना गर्नुपर्छ।